हेलो, सेवारो, नमस्ते सबैजनालाई। आरामै हुनुहुन्छ भन्ने आश गरेको छु। म पनि ठिकै छु भन्दा नि मेरो एकछिन दिमाग हल्का खराब भइरहेछ। किन भन्नुहुन्छ भने मेरो बाबु चाहिँ ज्वरो आएर ज्वरो आएर कति भएको थियो ज्वरो आएको, अनि हस्पिटल लगेर 4 दिन जस्तो राखेर ल्याएको होइन। अहिले बिमारी भएदेखिको खानाहरू केही खाएको छैन। 12 डेजभन्दा समथिङ त्यति नै भयो, 12 डेज जस्तो भयो खानाहरू खान्न। फ्रुटहरूमा पनि त्यही एउटा ड्रागन फ्रुट खान्छ, अनि अघि त्यही पनि अघि खाएको, अनि त्यहाँदेखि केही त्यही चिउरा भुटेको अलिअलि खान्छ। त्यही भएर मलाई चाहिँ एकदम दिमाग खराब भइरहेछ। बाबुलाई के दिने होला, कोही के अब केही त खान्न, के दिने के दिने भइरहेछ। फ्रुटहरू पनि केही खान्न, मुखबाट निकालेर फ्याँकिदिन्छ सबै है। अनि सुपहरू पनि केही खान्न। अब यसको उपाय के होला है? मलाई त दिमाग खराब भएछ बाबुले केही नखाइदिएर। खानाहरू त कुरै नगरौँ, खाना त कति भयो भयो नखाएको। अनि यस्तै छ। अब भर्खर नुहाएर निस्केको है। कर्ली कपाल स्ट्रेट त कति गरे गरे स्ट्रेट गऱ्यो भने त कम त राम्री हुन्छु म, तर के गर्नु, कर्ली छ र पो त ठिकै छ। तर अब बुढोले, अब बुढो अब जे भन्ने बिहे भइगयो, बुढो छँदैछ, एउटा छोरा भइगयो है। अब के गर्नु, स्ट्रेट पनि अब यत्तिकै कर्ली कपाल हल्लाउँदै हिँड्छु बरुभन्दा त। के गर्नु होइन, भएकै अब यस्तै कर्ली कपाल के गर्नु त। अनि अब हामी चाहिँ अब बाबु उठ्यो चाहिँ बाबुलाई खाजासाजा दिएर अनि हामी चाहिँ आज अशोक भाइ पर घरदेखि दुई घर अलिक पर अशोक भाइको घरमा जाँदैछौँ। त्यहाँ चाहिँ भाइको बेबी छ, कति बाबुभन्दा 6 मन्थ सानो हो, अनि उसँग चाहिँ खेल्छ। अनि फेरि भाइहरूको घरमा पिग पनि भएकोले उसले बाबुले चाहिँ एकदम पिग हेर्नु मनपर्छ। त्यही भएर आज हामी बाबुलाई लगेर पिग हेर्न जान्छौँ। अनि त्यहाँदेखि एकजना काका हुनुहुन्छ यहाँ गाउँकै, उहाँले चाहिँ ड्रागन फ्रुटको खेती गर्नुभएको छ। अनि उहाँको खेतीमा पनि त्यो ड्रागन फ्रुट भएकोमा पनि जान्छु। ड्रागन फ्रुट पनि छ छैन होइन, भयो भने ल्याउँला, अनि तपाईँहरूलाई पनि म देखाइदिन्छु है। हामी भाइको घर आइपुग्यौँ। नाम्बिन कान्छा, ओहो, नाम्बिनको काकी आज घरमै रहेछ त। कहाँ ड्युटी गएनौ? नाम्बिनको काकीको घर हामी पिग हेर्न आएको होइन आज। अब पिग हेर्ने हो, बाबु सुतिरहेको रहेछ ला, हल्लाले उठ्यो होला है। हाम्रो काकी मेहनती, वरिपरि फुल रोप्नु भएको छ, कति राम्रो। यो अझै मौसममा कस्तो दामी हुन्छ भने यो गेट फुल काकीको घरमा फुल। काकी होइन, हाम्रो त छ्यामा पो त, छ्यामा। हाम्रो छ्यामा यता हुनुहुन्छ, हाम्रो नुगेन यता हुनुहुन्छ होइन। नुगेन, वा उठी गर्नुभएको, उठी गर्नुभएको सानो, हँ? हामी पिग हेर्नु गएको भन न, हामी पिग हेर्नु गएको, औ नाम सुसे भन न। कहाँ छ डराउँछ है ऊ। पिग त सुतिरहेको छ। ए उठ्ने बेला भएकै छैन, यिनीहरू उठ्यो भने चाहिँ डेन्जर हुन्छ फेरि। घर हात्ती जत्रो जत्रो छ। ए यहाँ चाहिँ बेबी रहेछ, यो बेबी पिग। अँ सानो रहेछ बेबी पिग, बेबी पिग रहेछ यहाँ चाहिँ। Pig pig pig. ए ओ my God, यहाँ छ नि हौ डेन्जर पिग त। कस्तो खतरा हो यसको त। केटा हो कि केटी हो? केटी हो कि क्या हो? हाम्रो गाउँमा यसरी फार्म खोलेर भएको छ सुँगुरको काकाज्यूहरूले। यहाँ छ। ए यसको बेबी पनि रहेछ कि क्या हो? अलि यो त कालो छ त फेरि, सानो कालो। ए यसको बेबी हो कि क्या हो कि क्या हो? एउटा एउटा लाउनु भएको छ त यहाँ त। कान्छा डर लाग्यो? आइज न अनि, तर लड्छस् है, बिस्तारै आइज नि। ओ पिग पिग, ओ ओ उठो है उठो, डेन्जर तरिकाले उठ्यो त पिग त। चारो खाने बेला भएको र यिनीहरूको होइन होला। कराएको हेर न, कराएको पिग त अब मभन्दा ठुलो ठुलो छ त हौ यिनीहरू त।
उठ्यो है, उठ्यो, सबैजना उठ्यो। यता पनि रहेछ, यता चाहिँ नजाउँ होला, यता चाहिँ नजाउँ होला भन न। यहाँ ऊ बोजू आउनुभयो, बोजू बोजू। यी यता पनि रहेछ। उहाँ हाम्रो सौराज काकाको पनि त्यहाँ फार्म छ सुँगुरको, तर हामी त्यता गएको छैनौँ। उहाँ पनि उहाँहरूको यो चाहिँ दाजुभाइको सुँगुर फार्म हो, आङदेम्बे सुँगुर फार्म हो। यहाँ छ काकु गरेछ नि नानी। हो बे, खतरा सुँगुरहरू छ हौ यहाँ त, खतरा खतरा सुँगुरहरू। काकु काकु यहाँ पनि रहेछ। आमामामामा, सानो होइन बेबी, यो पनि बिकै हो। अब्बी यो त के हो, यो त सुँगुर हो कि यो के हो यो? आम्मा यत्रो डेन्जर, बाफ्रे बाफ्रे बाफ्रे, यो सुँगुरै हो कि के हो यो? यति ठुलो न ठुलो, लामो न लामो। दादा खोइ